र यो आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि म नेपाल क्रिकेट सङ्घका केन्द्रीय कोषाध्यक्ष तथा कर्णाली प्रदेशका अध्यक्ष हाम्रो पदमबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नेपाल क्रिकेट सङ्घ कर्णाली प्रदेशका उपाध्यक्ष हाम्रो खड्गजङ शाहीज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य तथा सचिव हाम्रो श्रीधर केसीज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल प्रेस युनियनका कर्णाली प्रदेशका अध्यक्ष एम्पायर पनि हुनुहुन्छ नरेश सिंह थापाज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल का क्रिकेटका पूर्व कप्तान तथा अहिले कर्णाली एक्सका कोच हुनुहुन्छ, प्रशिक्षकको रूपमा भूमिकामा निभाउनु भएको छ ज्ञानेन्द्र मल्लज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कर्णालीका मार्की खेलाडी सोमपाल कामीज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरी खेलाडीहरू हुनुहुन्छ, म उहाँहरूको सरस्वती नाम लिन चाहन्छु। गुलसन कुमार झा, कृपया उठिदिनु होला। त्यसै गरी दिपेन्द्र रावत, अर्जुन घरती, उहाँहरू कर्णालीकै हुनुहुन्छ। युनिस विक्रम ठकुरी, उहाँ आउनुभएको छैन। यसै गरी मौसम ढकाल, नन्दन यादव, रित गौतम, भुवन कार्की, दीपक डुम्रे, यहाँहरू खेलाडीहरू हुनुहुन्छ र कतिपय खेलाडीहरू आउनु पनि। यसै गरी कन्सल्टेन्ट्स कोचको रूपमा हाम्रो राजु बस्ने सर हुनुहुन्छ, म उहाँलाई पनि अतिथिको रूपमा आसन गर्न लागि अनुरोध गर्न चाहन्छु। भिडियो एनालाइसिस हाम्रो रवि थापा सर हुनुहुन्छ। यसै गरी म्यानेजिङ टिम आइडिए पिक्चरबाट सिइओको रूपमा हुनुहुन्छ पवन राज जोशी सरलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु र उहाँ आउनुभएको खण्डमा हामी अतिथिको आसन ग्रहण गराउनेछौँ। र विशेषतः कर्णाली र कर्णालीलाई चिनाउनका लागि यो एउटा अवसरको रूपमा पनि हामीले लिएका छौँ, जहाँ कर्णालीका लागि राष्ट्रिय टोलीको टिम कर्णालीको सुर्खेतमा आएको छ, राजधानीमा आएको छ। र केही कुराहरू जस्तो यो फ्रेन्चाइज लिगमा जो 8वटा टोलीले प्रतिस्पर्धा गर्दै गर्दा कर्णालीको स्थान कस्तो हुनेछ भन्ने कुरा यहाँहरू सबैलाई जिज्ञासा छ। पक्कै पनि कर्णाली जित हासिल गर्नेछ भन्ने अपेक्षासहित हाम्रो छ। टिम पनि ती स्पिडले बढिरहेको छ, यहाँहरूले थाहा पाउनु भएको छ। हिजो मात्रै जो भारतीय क्रिकेटर, जो अहिले विश्वमा सबै क्षेत्रबाट रुचाइएका क्रिकेटर हाम्रो कर्णालीको टिममा भित्रिनु भएको यहाँहरू सबैले थाहा पाउनु भएको छ र जसले गर्दा पनि कर्णालीको टिम अझ सशक्त छ। कर्णालीको टिमले जित्नेछ, कर्णाली अब अगाडि बढ्यो भन्ने नारा चाहिँ त्यहाँबाट सुरु भएको छ। अहिलेसम्म कर्णालीले त्यस्ता ठुला प्रतियोगितामा भाग लिन सकिरहेको यो अवस्था थिएन। योभन्दा अगाडि जो कर्णालीकै नामबाट चलिरहेको जो काठमाडौँमा भएको थियो महिला भलिबल खेल, जहाँ अपराजित रहँदै कर्णालीले एउटा उपाधि जितेर आफ्नो नाम पनि कर्णालीले पनि एउटा खेलमा राम्रो अवसर प्रदान गरेको छ, कर्णालीले पनि आफ्नो स्थान दिएको छ भन्ने त्यहाँबाट सुरु भएको छ। त्यसपछि यो फ्रेन्चाइज लिगको उपाधि पनि कर्णालीले हात पार्नेछ भन्ने विश्वासका साथ र केही कुरा राखिदिनको लागि म हाम्रो पूर्व कप्तान तथा यस टोलीका प्रशिक्षक ज्ञानेन्द्र मल्लज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। यस कार्यक्रमका प्रमुख अतिथि लगायत टिम मेम्बर्सहरू सहितको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीभाइहरूलाई नमस्ते भन्न चाहन्छु। र कर्णाली याक्स जुन एनपिएलमा एउटा फ्रेन्चाइज टिम हामी को रूपले प्रतिनिधित्व गर्दैछौँ, 8वटा टिममध्येमा हामी कर्णालीबाट चाहिँ प्रतिनिधित्व गर्दैछौँ। र आज हामी यहाँ भेला भएको छौँ ट्यालेन्ट हन्टको लागि होइन, जहाँबाट चाहिँ हामीले एउटा आइकोनिक प्लेयर चाहिँ हाम्रो टिममा समावेश गर्नुपर्ने हुन्छ 16जना खेलाडीहरूको स्क्वाडमा। र आज हामी ट्यालेन्ट हन्टबाट चाहिँ अब कर्णालीबाट हामी केही खेलाडीहरूलाई हामीले अवसर दिनेछौँ र त्यही खेलाडीहरूलाई हामी काठमाडौँ लगेर 2-4 दिन हामी 4-5 दिन चाहिँ क्याम्प राखेर त्यसपछि एकजना हामी आइकोनिक प्लेयर छान्नेछौँ र हाम्रो चाहिँ एउटा पूर्णता स्क्वाड चाहिँ एउटा पूर्णता पाउनेछ भन्ने छ। र आगामी दिनहरूमा अब कर्णालीबाट चाहिँ अझ धेरै खेलाडीहरू उत्पादन होस् होइन, यहाँ जसरी कर्णाली हामीले अगाडि बढ्ने सोचिरहेका छौँ एज अ फ्रेन्चाइज टिम, यो एनपिएललाई मात्र नभएर एज अ डेभलपमेन्टमा पनि हामीले कर्णालीमा के गर्न सक्छौँ भन्ने कुराले हामी उद्देश्यका साथ अगाडि बढिरहेका छौँ र आउने दिनमा यहाँहरूसँग अझ भेटघाट हुने नै छ र पक्कै पनि हामी एनपिएलको ट्रफीका साथ यहाँ आउनेछौँ र फेरि पनि यहाँहरूको माया पाउनेछौँ भन्ने आशा गर्दछौँ। धन्यवाद।
कर्णालीको खेलको नेतृत्व गर्दै कर्णालीको मार्की खेलाडीको रूपमा रहनुभएका सोमपाल कामीज्यूलाई म थोरै अलिकति भनाइराखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. Good morning everyone. र मलाई लाग्छ ज्ञान दाईले सबै चिज कभर गरिदिनु भयो, जे जे हजुरलाई क्वेसनहरू थियो या जे पनि जिज्ञासाहरू थियो। सो त्यति नै हो। Thank you so much.
हामी ट्यालेन्ट हन्ट पक्कै पनि यो फेयर हुनेछ। हामी कर्णालीकै खेलाडीहरूलाई हामीले प्राथमिकता दिने नै छौँ होइन। र यसपछि चाहिँ हामीले जुन यहाँले भने जस्तै एनपिएल सकिसके पश्चात पनि हामीले केही खेलाडीहरू जुन चाहिँ अब यहाँ ट्यालेन्टेड हुनसक्छ उहाँहरूलाई चाहिँ हामी कतै स्कलरसिपमा हामी एक महिनाको लागि ट्रेनिङ गर्नलाई बोलाउन सक्छौँ, कतै पठाउन सक्छौँ, अथवा यहीँ पनि एकाडेमीहरूमा चाहिँ हामी उहाँहरूलाई चाहिँ अभ्यस्त गराउनलाई चाहिँ हामी केही न केही प्याकेजेसहरू लिएर नै आउँछौँ। र यसपछि पनि यहाँ कर्णाली याक्समा चाहिँ याक्सबाट चाहिँ कर्णालीमा हामीले खेलकुद आयोजना गर्ने, ग्रासरुट लेभलमा डेभलपमेन्ट के गर्न सकिन्छ, स्कुल क्रिकेटहरूलाई हामीले फेरि रिभाइभ गरेर जुन त्यो ट्यालेन्टहरू छ, पोटेन्सियल छ, उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रेजेन्ट गर्न सक्छौँ कि भन्ने हाम्रो एउटा भनौँ न उद्देश्य चाहिँ छ। आयोजना जुन राष्ट्रिय खेलकुदहरू आयोजना हुन्छ भने सम्बन्धित प्रदेशकै खेलाडी हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यहाँबाट पनि अहिले हाम्रो कर्णाली याक्समा पनि 3 जना खेलाडीहरू अहिले प्रतिनिधित्व गर्दैछन् होइन हाम्रै यस टिममा। र त्यो बाहेक पनि अब हामीले जुन किसिमले सोचिरहेको छौँ होइन, अब यहाँनिर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामीले पहल के गर्न सक्छौँ, हातेमालो के गर्न सक्छौँ र यहाँको सम्पूर्ण कर्णाली वासीलाई चाहिँ के भन्न चाहन्छु भने पिछडिएको अथवा यो विकास छैन भन्ने कुरा चाहिँ खेलले रोक्छ जस्तो मलाई लाग्दैन होइन। र हाम्रो लागि यहाँ धेरै इक्जाम्पलहरू छ, सोमपाल छ आफै पनि इक्जाम्पल होइन। हामी कुनै टाइममा इन्डियामा कहीँ खेलिरहेको थियो भनेदेखि आज नेपालको लागि प्रतिनिधित्व गर्दै दुईवटा वर्ल्ड कप खेलिसकेको छ। सन्दीप लामिछानेको नाम लिन चाहन्छु र यहाँ थुप्रै यस्तै प्लेयर्सहरू पनि छन् जुन चाहिँ अब भनौँ न यो ठाउँहरू हिसाबले हेर्ने हो भनेदेखि त्यति विकास नभए पनि खेलकुदलाई र खेल भावनालाई र आफ्नो एउटा लक्ष्यलाई चाहिँ ठुलो सानो या धनी गरिब अथवा त्यस्तो केहीले पनि रोक्छ जस्तो मलाई लाग्दैन। र जुन खेलको पोटेन्सियल यहाँ छ, कर्णालीमा पनि छ, त्यो चाहिँ अब अगाडि आउनुपर्छ र त्यसको लागि हामी प्लेटफर्म दिनेछौँ। कर्णाली याक्सले चाहिँ फ्रेन्चाइज फी भनेर 1 करोड 11 लाख जति फ्रेन्चाइज फी तिरेको थियो र त्यसपछि यो टिमको लागत खर्च अनुमानित हामीले झन्डै तपाईँको 6 देखि 7 करोडको यसपालिको खर्च हामीले अनुमानित गरेको छौँ र त्यो अझ गेम अब जाँदै गर्दाखेरि खर्चहरू पनि बढ्दै गइरहेको छन् र खास गरेर खर्च पनि अब हामीले मुख्यतया खेलाडीहरूको लागि होइन, खेलाडीहरूको फेसिलिटीको लागि र त्यसको लागि नै खर्च गरिरहेको छौँ। नेपाल क्रिकेटको नै यसले नाम पक्कै पनि अगाडि बढाउनेछ र राख्नेछ वर्ल्ड क्रिकेटको सामु होइन। यसले हाम्रो लागि एउटा राम्रो अवसर पनि ल्याएको छ र खेलाडीहरूको लागि खास गरेर यो कर्णाली याक्सको खेलाडीहरूको लागि मात्र होइन कि समग्रमा नेपाली क्रिकेटमा चाहिँ अब उहाँबाट सिक्नुपर्ने, सिक्न सकिने होइन, उहाँहरूसँग बुझ्न सकिने कुराहरू, त्यसको अवसर हामीले कसरी सदुपयोग गर्छौँ भन्ने कुराहरू हो। र प्रशिक्षण गर्ने कुरामा चाहिँ उहाँलाई प्रशिक्षण गर्ने भन्दा पनि हामीले सबैजनाले चाहिँ नेपाल क्रिकेट र कर्णाली याक्सलाई जित्नलाई चाहिँ कस्तो आधार बनाउने, मैले उहाँलाई ब्याट समात्न सिकाउने होइन, उहाँले मलाई यस्तो गर भन्ने पनि होइन, र हामीले चाहिँ फिल्डमा गएर चाहिँ जित्ने रणनीति कसरी बनाउने र यसमा अब शिखर धवन एक्लैले खेलेर रन बनेर मात्र हुँदैन, यसमा हाम्रो यति प्लेयर्सहरू छन्, जो पनि प्लेयर्सहरू छन् उनीहरू आफै पनि केपेबल छन् गेम जिताउनको लागि होइन। र समग्रमा टिम गेम हो, टिम गेममा चाहिँ सबैजना खेलाडीहरूले उत्तिकै कन्ट्रिब्युसन गर्यो भने हामी जित्ने हो र जति हाम्रो क्षमता छ, हाम्रो टिमको, यो टिमको क्षमता छ, पक्कै पनि मलाई लाग्छ हामी सिरिज जित्नेछौँ र एनपिएल जितेर फेरि पनि यहाँ आएर हामी नगर परिक्रमा गर्नेछौँ। Thank you.
समापन तर्फ जान चाहन्छु। थोरै मलाई पनि जिज्ञासा लागेको कुरा म राख्न चाहन्छु। हाम्रो शेरबहादुरजीले एउटा कुरा चाहिँ भनिसक्नुभयो। अब यो शिखर धवनको कुरा धेरै चर्चा छ, आउन त धेरै अन्य खेलाडीहरू पनि आउनु भएको छ, उहाँको चर्चा चाहिँ नभन्दा पनि भारतको अहिले मिडियाहरू हेर्नुहुन्छ भने जम्मै यो धवनको चर्चा चाहिँ देखिएको छ। अब शिखर धवनले चाहिँ सन्यास लिएर बसिरहेको अवस्था हो, उहाँलाई खेलाउन कतिको चुनौती रहन्छ? एउटा कुरा सन्यास लिएर बसिसकेको मान्छेलाई हामीले खेलाउँदा कतिको चुनौती, च्यालेन्ज कतिको आउने, र अर्को कुरा अब उहाँ आइसकेपछि यो हाम्रो टिममा कप्तानको रूपमा के हुन्छ, परिवर्तन गर्नुहुन्छ कि या के गर्नुहुन्छ, त्यति मात्रै राख्ने। धन्यवाद।
फेरि पनि शिखर धवनकै कुरा आएको छ होइन, मैले भनिहालेँ हाम्रो वर्ल्डमै उहाँ आइसकेपछि एक त हामीले नेपाल क्रिकेटको बारेमा जुन हाइप हामीले पाइरहेको छौँ, जुन एउटा एट्र्याक्सन बिल्ड गरिरहेको छौँ, त्यो पक्कै पनि नेपाल क्रिकेटको बारेमा र कर्णालीको बारेमा यसले बढाउने नै छ।
त्यसको लागि हामी सबैजना खुसी हुनु पनि पर्छ जस्तो लाग्छ। र रिटायरमेन्टको कुरामा चाहिँ के हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ रिटायर्ड भनेको खेल्नै छोडेको होइन, भोलिदेखि मैले ब्याट बलै छोडेको भन्ने होइन। कतिजना हामी देख्न सक्छौँ हाम्रो बुवाहरू पनि 50 इयर्स 60 इयर्समा चाहिँ अब अवकाश पाउने गर्नुहुन्छ। त्यो भने मतलब उहाँ त्यसपछि काम गर्नै नसक्ने होइन, हातखुट्टै नचल्ने होइन, होइन। र उहाँले त्यो एक्टिभ क्रिकेटबाट जुन लेभलमा उहाँ खेलिराख्नु भएको थियो त्यो लेभलबाट चाहिँ म अब त्यो लेभलमा चाहिँ खेल्दिनँ, म चाहिँ त्यसबाट चाहिँ विश्राम लिन्छु भन्न खोजेको हो होइन। यो होइन कि रिटायर्ड अथवा हामीले अब फालिएको अथवा कहीँ काम नलाग्नेलाई लिएर आएको होइन। र हेर्ने हो भने उहाँ अझ पनि एक्टिभ क्रिकेट नै खेलिराख्नु भएको छ। त्यो लेभलको नखेले पनि लेजेन्ड्स कप हामी सबैले देखिरहेछौँ, त्यहाँ खेलिराख्नु भएको छ, रन पनि स्कोर गर्नु भएको छ होइन। त्यो सँगसँगै युएसमा गएर खेल्नु भएको छ होइन। उहाँको जुन एक्सपिरियन्स अब ब्याटबाट मात्र होइन, फिल्डमा जुन एक्सपिरियन्स हाम्रो प्लेयर्सहरूलाई जुन गाइडेन्स पाउँछौँ त्यसले चाहिँ धेरै राम्रो गर्नेछ भन्ने आशामा चाहिँ हामी छौँ। कप्तानको कुरामा पनि अब पक्कै पनि उहाँ आइसकेपछि अब हामीले एउटा उहाँको नामको लागि पनि रेस्पेक्ट गरेर उहाँलाई हामी पक्कै पनि त्यो प्रस्ताव राख्नेछौँ। त्यसपछि उहाँको पनि अब इच्छा होला होइन, इच्छा के होला त्यो अनुसारले पनि गर्नेछौँ। तर अहिलेलाई हामीले अब सोम नै हो होइन, हामीले एज अ क्याप्टेन हामीले अगाडि राखेको, तर हामीले एज अ रेस्पेक्ट पनि उहाँलाई चाहिँ त्यो अफर गर्छौँ र सायद अब उहाँले त्यसमा के गर्नुहुन्छ अब डिसिजन लिनुहुन्छ त्यो उहाँको कुरा हुनेछ।
छोटो निमन्त्रणाको बिचमा यहाँहरू आइदिनु भएकोमा यहाँलाई धन्यवाद। र क्रिकेटको इतिहासमा कर्णालीले पक्कै पनि इतिहास रच्नेछ भन्ने विश्वास पनि मैले लिएको छु र यहाँहरू खेलाडीहरूलाई फेरि पनि कर्णालीमा स्वागत गर्दै आजको यो छोटो प्रेस मिट यही समापन भएको घोषणा गरिदिनको लागि म हाम्रो क्यानका कोषाध्यक्ष, कर्णाली प्रदेशका अध्यक्षज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
सर्वप्रथम त म कर्णाली प्रदेशको क्रिकेट सङ्घको अध्यक्षको नाताले म कर्णाली याक्स खरिद गरिदिनु भएकोमा कर्णाली क्रिकेट सङ्घको तर्फबाट जुन टिमलाई खरिद गर्नुभयो, हामी अन्तिम आवरसम्म पनि हाम्रो टिम कर्णाली बिक्री हुन्न कि, हामी दुर्गम, हामी धेरै चिन्तित थियौँ। किन भन्दा पहिला हामीले 6वटा मात्र टिम गराउने भनेर सल्लाह गरे अनुसार गरेका थियौँ, तर पछि पहिला नै म केन्द्रीय सदस्य हुँदाखेरि कर्णाली प्रदेश गठन भएपछि सातौँ टिम बनाउनु पर्छ भनेपछि सातवटा टिम गराउँदाखेरि हाम्रो गेम अलिकति डिसब्यालेन्स भएको हुनाले र सङ्घीय राजधानी काठमाडौँलाई पनि समेट्नुपर्ने र बागमती प्रदेशलाई पनि प्रदेशको हिसाबले समेट्नुपर्ने हिसाबले 7 प्रदेश र सङ्घीय राजधानी काठमाडौँलाई गरेर हामीले 8वटा टिम फ्रेन्चाइज टिमहरूको घोषणा गऱ्यौँ। 16वटा आउनुभएको थियो, 16मा 13वटा पास हुनुभयो, 13मा लास्टमा 13मा 9जना मात्र बिडिङ कम्पिटिसनमा आउनुभयो। प्रत्यक्ष प्रतिस्पर्धा गरेर हामीले सिल टेन्डर गरेर 12 बजीसम्म ल्याउने प्रत्यक्ष उहाँहरूको अगाडि खोलेर कर्णाली प्रदेशको नामलाई कर्णाली याक्सले जो हिमालयन बिडर्स हुनुहुन्छ उहाँले खरिद गर्नुभयो। उहाँलाई यही मञ्चदेखि कर्णालीवासीको तर्फबाट, कर्णालीमा भएका क्रिकेट प्रेमीको तर्फबाट धेरै धेरै आभार व्यक्त र धन्यवाद दिन चाहन्छु। र हाम्रो शेरबहादुर थापाजीले सोधेको प्रश्नमा नेपाल क्रिकेट सङ्घले सम्पूर्ण हिसाब किताब गरेर एउटा फ्रेन्चाइज टिममा कति खर्च हुन्छ त भन्ने हामीले लगभग 4देखि 5 करोडसम्म, किन भन्दा सबै कुराहरू आर्थिक हिसाबसँग जोडिएको हिसाबले हुँदाखेरि 4देखि 5 करोडसम्ममा खर्च गराउनु हुन्छ होला फ्रेन्चाइज टिमहरूको भनेर म्याच फी नेपाल क्रिकेट सङ्घलाई उहाँहरूले दिएको पैसा छोडेर। तर अहिले हेर्दाखेरि हामी पनि के दङ्ग छौँ भन्दाखेरि टिमहरूले हामीले विदेशी खेलाडी 4जना भनेको थियौँ, तर कुनै फ्रेन्चाइज टिमहरूले 6वटा किन्नुभएको छ, कुनै फ्रेन्चाइज टिमहरूले 5वटा किन्नुभएको छ, होइन? त्यो कारणले उहाँहरूको खर्च एउटा टिममा अहिलेको हकमा 6देखि 7 करोड रुपियाँसम्म, कसैले त 8 करोड पनि हुन्छ कि भन्ने भनौँ, 5 करोड एबोभ गइसके हुने प्रबल सम्भावना छ। अब कर्णाली याक्सको त लगभग लगभग 6 करोड एबोभै जान्छ होला, अरू टिमहरूको पनि 6 एबोभै जाने देखिएको छ इन्डिभिजुअल टिमहरू फ्रेन्चाइज टिमहरूको खर्चको कुरामा। र नेपाल क्रिकेट सङ्घले एनपीएलको लागत 70 करोड एबभ हामीले 20-21 दिनमा नेपालको अर्थतन्त्रलाई टेवा पुग्ने हिसाबले 70 करोडदेखि 1 अरबको ट्रान्जेक्सन हुन्छ भन्ने अनुमान गरेका छौँ। होटल खर्च, ट्राभल, सम्पूर्ण खर्चमा हामीले 70 करोड एबभ 70 करोड गरेका थियौँ। किन भन्दा फ्रेन्चाइज टिमहरूले जुन खेलाडीहरू खरिद गर्नुभयो, हैन, जो 4बाट 6 पुर्याउनु भएको छ, त्योले गर्दाखेरि 70देखि 1 अरब बिचकोमा ट्रान्जेक्सन हुन्छ भन्ने हाम्रो अनुमान छ।
एउटा लाइभ स्ट्रिमको विषयमा पनि केही छ भने लाइभ स्ट्रिमको।
हजुर हजुर, ए लाइभ स्ट्रिमको बारेमा के छ भन्दाखेरि अब माइलेजको हिसाबले लिनलाई नेपाल क्रिकेट सङ्घले यो पहिलो एनपिएल हो। हाम्रो पूर्व कप्तान स्टार खेलाडी पारस खड्का सेक्रेटरी भएर आइसकेपछि र म कोषाध्यक्ष भएदेखि विगत एक वर्षदेखि नेपाल क्रिकेट सङ्घले गभर्निङ काउन्सिल बनाएर गभर्निङ काउन्सिलमा 3 जना छौँ हामी। यसको संयोजक हुनुहुन्छ पारस खड्का र त्यसको कमिटीमा म स्वयं र सुदीप शर्मा भन्ने हुन्छ। हामी 3 जनाको कमिटीले विगत एक वर्षदेखि एनपिएल गर्नुपर्छ र हिजो भएका नेपाल टी20का समस्याहरू के हुन्, असफलताहरू के हुन् भनेर त्यसलाई सबलाई हामीले मध्यनजर गर्दै हामीले यो एनपिएलको अन्तिम चरणमा आएको छौँ। र जुन लाइभ स्ट्रिमको कुरो छ त्यसमा चाहिँ हामीहरूले स्टार स्पोर्ट वर्ल्ड वाइज माइलेजको हिसाबले लिनलाई हाम्रो पहल भएको छ। यसको सम्पूर्ण जिम्मा संयोजकज्यूलाई दिएको हुनाले आज र भोलिमा नै प्रेस मिट भएर यसको रिलिज हुन्छ। र यदि स्टार स्पोर्ट भयो या कान्तिपुर भयो या एनी जुन कुनै भयो भने माइलेजको हिसाबले, इन्टरनेसनल हिसाबले र एनपिएललाई र नेपाल क्रिकेट सङ्घलाई र अनरहरूलाई, फ्रेन्चाइज टिमहरूलाई फाइदा हुने हिसाबले नेपाल क्रिकेट सङ्घले गर्छ र त्यो निर्णय र त्यो प्रेस मिट आज साँझ या भोलिसम्म तपाईँहरूले खबर पाउनुहुनेछ र यो नै भन्ने अहिलेसम्म भएको छैन। धन्यवाद।
जस्तो विज्ञापनदाताहरूको सुझाव अनुसार यसको चाहिँ के हुन्छ रेस्पोन्स?
विज्ञापनदाताको सुझावलाई पनि हामीले मनन गरिरहेका छौँ, हैन। अब फेसबुकमै आएका मिडियामै आएका कुराहरूलाई मात्र हामीले 100% मध्यनजर गर्दैनौँ र नेपाल क्रिकेट सङ्घ र हाम्रा फ्रेन्चाइज 8वटा टिमलाई के हुन्छ उहाँहरूसँग आज साँझ पनि हाम्रो कमिटी बस्दैछ, हैन। उहाँहरूको सुझाव सल्लाहले जुन हिसाबले फ्रेन्चाइज टिमलाई पनि हामीले, किन भन्दाखेरि आज यत्रो खर्च भइरहेको छ उहाँको, यो खर्चलाई सधैँ गराइरहने कि उहाँहरूलाई पनि मजबुत गराइरहने, किन भन्दाखेरि फ्रेन्चाइज टिम बलियो हुँदै जानुभयो भने यहाँ आबद्ध भएका हाम्रा खेलाडीहरू, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरू पनि उहाँहरूको पनि बढ्दै जाने हो। कमजोर हुँदै गयो भने भोलि यो एनपिएललाई असफल हुन्छ कि भन्ने कुराले त्यो मध्यनजरलाई गर्दै हामीले अनरहरूको मिटिङ राखेका छौँ साँझ फ्रेन्चाइज टिमका, उहाँहरूसँग सुझाव लिएर भोलिसम्ममा तपाईँहरूले कुनमा जान्छ त्यो निर्णय पाउनुहुनेछ भन्दै अरू केही छ हजुर? भन्दै यो कार्यक्रम छोटो समयमा आइदिनु भयो। फेरि पनि कर्णाली प्रदेश क्रिकेट सङ्घ र कर्णाली एक्सको तर्फबाट धन्यवाद दिँदै कर्णाली एक्सलाई म पनि यही कर्णालीको माटोमा हुर्केको मान्छे भएको हुनाले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै नेपाल क्रिकेट सङ्घले सम्पूर्ण 8वटा टिमलाई, म एक त गभर्निङ काउन्सिलमा भएको हुनाले म 8वटा टिमलाई सम्मान हिसाबले हेर्ने भएको हुनाले यहाँ कर्णालीवासीहरूले आफ्नो टिमलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै यो कार्यक्रम अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।